दामी छ त नि लाेकल माछा होइन यो?
दामी हुँदो रहेछ।
लोकल हाम्रो भाइहरूले पुरा समात्दैछ सट्ट यहाँनिर चाहिँ यसरी झुल थापेर निकाल्ने बेला भएको छैन यो झुलको, परिरहेको रहेछ क्या, ऊ यत्रो छ पोको परिरहेछ त नि।
भयो त। अनि हुने बेला भयो।
र यो पानी परेपछि चाहिँ होइन यो धानबारीबाट चट्ट बग्दै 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 पानी यता आउँछ अनि माछा चाहिँ यहाँनिर चाहिँ यो कलपटमा चाहिँ वर्षौनी यहाँ माझी दाइले चाहिँ थाप्नुहुन्छ, आज पनि थाप्नु पर्छ। चट्ट माछाहरू परिरहेछ है सट्ट। अहिले चाहिँ यस्तो साना साना माछा रहेछन्, राम्रो छ माछा त, यो चाहिँ दामी हुन्छ क्या, मिठो हो कि होइन भाइ?
हो दाइ हो, मिठो हुन्छ।
मिठो हुन्छ नि होइन। यहाँ छ अनि यता केलाउँदै ठुल्ठुलो छान्दैछ, यता चाहिँ खै त यो बाल्टिन भर्नुपर्ने
ऊ हेर्नु न,
छ माछा नि छ देखिँदैछ यो यस्तो जालमा चाहिँ चट्ट होइन।
हो नि भइसक्यो।
अनि म पनि यहाँनिर चाहिँ माछा मार्न आइदिएको नि त, यहाँनिर चट्ट, यहाँनिर चट्ट चोकमा। अनि यो भाइ चाहिँ जाँदैछ यहाँनिर अर्को लट माछा निकाल्नु। लडिन्छ है भाइ बिस्तारै चिप्लेर, कतिको चिप्लो छ यहाँनिर
घाँस मात्रै आयो,
छ होला होइन र?
अब खोला घर्छ होला न।
पानी चाहिँ पर्नुपर्छ क्या, माछा त आइहाल्छ नि।
देशी माछा घाँस मात्रै आइहाल्यो।
ए घाँस
घाँस आयो, घाँस घाँसहरू चाहिँ हुन्छ नि, हुन्छ।
घाँस पनि माछा पनि आयो हो। चट्टै यो कलपटमा चाहिँ यसपालि चाहिँ अलिक बाढी नआएर चाहिँ अलिक माछा कम छ, नत्र त पोहोर चाहिँ सानो थियो त माछा यहाँनिर। यसपालि चाहिँ पानी त्यति साह्रो परेन, यसपालि कम पानी पर्यो गाइज। न त यो ठाउँमा त दिनकै होइन 25-23 केजी त माछा निकाल्थ्यो नि। अब ल हेर्नु त लाेकल माछा है, भुरा माछाहरू दुईजना चाहिने रहेछ नि त नि, एकजना थाप्ने। यहाँनिर त्यसरी है लाेकल माछा एकदम टेस्टी हुन्छ गाइज गाउँको होइन। यसरी बग्दै बग्दै यो धानबारी हुँदै हुँदै यता माथि माथिबाट आउँछ क्या यहाँनिर। अनि अलिक पानी पऱ्यो भने चाहिँ अलिक मजाले पैया सैया हिले सिले है। यो ठाउँमा चाहिँ कलपट छ नि त एउटा टक्क, अनि यहाँनिर दामी छ माछा थाप्नलाई चाहिँ। हाम्रो भाइले निकाल्दैछ। माछा लाेकल माछा खान चाहिँ मिठो हुन्छ है। ल ल ल यता हेर्नुपर्छ अब यताबाट मछली यो नालामा यहाँनिर ल हेरिदिउँ न त होइन माछा।
एकैछिनमा आएको एकैछिनमा हुन्छ।
अँ होला, तर अहिले यो माछा बढ्नै पारेन रहेछ है दाइ,
छैन, पानी नै आएन।
हेर्नु न पानी आउनुपर्छ क्या। पोहोर त आमामा कति हो कति हो माछा समाते होइन। यसपालि चाहिँ यस्तो भुरा भुरा मात्रै रहेछ, बढ्नै पाएको छैन।
एकैचोटि पानी पऱ्यो नि त, त्यही भएर क्या।
यो चाहिँ अस्तिबाट चाहिँ बाढी साडी असारतिर आइदिएको भएछ है माछा, त्यतिखेर टन्नै हुन्थ्यो नि लाेकल माछा। ठुलो माछा चाहिँ रहेन रहेछ क्या हो,
होइन सबै यस्तो
तर यो पनि मिठो हुन्छ नि खान त है। यसलाई फ्राई गरेर दामी हुन्छ नि।
बढ्दै गर्छ तल गएर। मसिनो जतिको होइन बढ्दै गर्छ, म खाँदै गर्नुपर्छ, मोटाउँदै गर्छ।
खाँदै गर्नुपर्छ। पनि छ यता बाल्टिनमा झन्डै आधी केजी जति छ नि होइन। यति गरेर 1 केजी पुग्छ होला नि झन्डै।
पुग्दैन। पुग्दैन,
पुग्दैन र, त्यहाँ पनि निकै छ नि, 3 पावा हुन्छ।
त्यस्तै होला।
भनेपछि निकाल्दै गर्दा निकै मर्ने रहेछ हौ माछा त आज।
ए त अघि 4-5 बाल्टी सबै निकालेर लगिसक्यो।
हो र, बिहान अलिक पानी थियो क्या हो।
बिहान पानी थियो होला, हामी पनि भर्खर आएको हो नि त।
ए यहाँनिर चाहिँ 1 केजी जति हुन आँट्यो है गाइसहरू। अहिले भर्खर म आने आएको होइन, यहीँनिर हो थाप्ने चाहिँ 1 केजी हुन लागेको छ। अनि पानी चाहिँ यताबाट बगेर आउँछ क्या सट्ट लोकल माछाहरू चाहिँ। अनि म पनि आइदिएको छु आज चाहिँ यहाँनिर माछा मार्दै रहेछ र माछा खान। यस्तै ठाउँमा चाहिँ पानी परिरहेछ नि त सिमसिम, अलिक धेरै पानी पऱ्यो भने चाहिँ माछा निकै पर्छ। यो सबै अहिले सिमसिमे पानीमा यो चाहिँ तरिका चाहिँ एकदम सही छ माछा थाप्ने है। हाम्रा भाइ चाहिँ फेरि गइसकेका छन् माछा लिनलाई हो। अहिले एकचोटि दुईचोटि निकालिसकेको छ है, दुईचोटिमा यति एकछिन एकछिनमा चाहिँ परिरहेको छ। यो दुईचोटि पर्दा चाहिँ यति यति निस्केको छ माछा होइन। यो बाल्टिनको दुईचोटिको हो। अनि अब त्यहाँ झारसार पनि आइरहेछ पुरा। अनि त्यहाँ हाम्रो नरेन्द्र दाईले चाहिँ पुरा यहाँनिर अब बस्ने ठाउँ नै बनाउन लाग्नु आँट्नु भएको छ। माछा रुङ्नु पऱ्यो नि त यहाँनिर, नत्र अरू अरूले पनि लगिदिन्छन्। त्यसैले यहाँनिर यो जाल चाहिँ यस्तो तरिकाको छ साथी, यहाँ सट्ट वारपार भेटिएको छ। अनि ट्याक्क माछा चाहिँ यहाँ बिचको यो यता छ नि, यसमा बस्छ ट्याक्क यो पछाडि आएको। यहाँनिर चाहिँ माछीले हाम्रो भाइले सफा गर्दैछ। झारसार पस्यो भने चाहिँ छिटै भरिन्छ, अलि डिस्टर्ब हुन्छ नि त, त्यही भएर झारलाई चाहिँ सफा गर्दै माछा निकाल्नु पर्ने हुन्छ। हाम्रो भाइले यसरी जान्छन् र माछा निकाल्छन् है। अब कति पऱ्यो हेरौँ साथीहरू, माछा कति पऱ्यो। माछा चाहिँ बेलुका पनि है दह्रो परेको रहेछ, बेलुकै लगिहाल्नु भएछ नि त निकालेर। अनि यो अलि पानी पऱ्यो भने चाहिँ पानी परेको मौसममा चाहिँ माछाहरू लास्टै सलबलाउँछ, हिँड्ने गर्छ नि त। यो मौकामा चाहिँ राम्रो पर्छ माछा। यसरी मिलाउँदै मिलाउँदै झारसार सोर्दै माछाभित्र हालेर चाहिँ है हाम्रो भाइले माछा निकाल्दैछ। यताबाट कति निकाल्यो त हौ माछा साथीले। ओ माछा मात्रै छ कि झार मात्रै छ हौ? पर्दै रहेछ माछा त।
अलिअलि आयो होला अहिले
हो माछा आयो,
अलिअलि छ होला।
पर्ने रहेछ हौ, सानो सानो है। ठुलो ठुलो चाहिँ उतै बसेको होला क्या धानबारीतिरै।
झार मात्रै आयो क्या हौ दाइ?
छ माछा छ होला अलिअलि। ऊ यहाँ परिरहेछ नि सानो सानो, हेर त यहाँ झोलमा अड्किरहेछ नि। माछा अहिले चाहिँ कम्ती, झार बढी परेछ त हौ। छ माछा त मसिनो खाले।
राति चाहिँ आउँछ होला माछा।
राति आउँछ नि, राति माछा धेरै हिँड्छ नि राति।
राति र दिउँसो उस्तै हो।
दिउँसो चाहिँ पानी पऱ्यो भने राति पर्दा हिँडिरहेको हुन्छ।
आज र यहाँ कस्तो उस्तै हो। राति पनि त्यही भयो कि अरू पनि हो। राति पानी पऱ्यो भने धेरै आउँछ।
अहिलेको अवस्थामा चाहिँ कति माछा आयो त? आज चाहिँ अहिले चाहिँ अलिक कम्ती आयो क्या हो।
अहिले त छैन हौ, सबै
झारे मात्रै आएछ। झार चाहिँ छेक्न पायो हुन्थ्यो है। माछा माछा आए त हुने नि।
माछा माछा
अहिले चाहिँ अलिक झार बढी आएछ, माछा कम्ती आएछ। पैयाहरू छैन कि क्या हो यसपालि?
छैन, हिजो बेचेर 6 किलो 7 किलो।
पैया हो र?
यहाँ।
ए त्यही त।